लोकतान्त्रिक गठबन्धनको तर्फबाट प्रदेश खबाट शिवसिंह ओली निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाबाट लोकतान्त्रिक गठबन्धनको तर्फबाट म विजय भएको छु र हाम्रो कबाट चाहिँ नरेन्द्र बहादुर सिंह नेपाली काङ्ग्रेसका पार्टी सभापति 0 मतले उहाँ पराजय हुनुभएको छ। त्यसमा म एकदम दुःख पनि व्यक्त गर्न चाहन्छु। उहाँ जतिको एउटा बौद्धिक शालीन व्यक्तित्व पराजय हुँदाखेरि हामीलाई पनि यो जितको अनुभूति भएको छैन। म त्यसमा एकदमै उहाँको चाहिँ आगामी दिनमा अब राजनीति भनेको यो निरन्तरता पनि हो, कहिले जितिन्छ कहिले हारिन्छ। हार्दाखेरि निराश हुने होइन, जित्दाखेरि एकदमै हुने उत्साहित हुने पनि होइन। कम्तीमा यसलाई चाहिँ मिलाएर आगामी दिनमा नेपाली काङ्ग्रेसका सभापति जसले यो लोकतान्त्रिक गठबन्धन डोटीको नेतृत्व गर्नुभएको थियो, उहाँ पराजय हुँदाखेरि म एकदमै दुःखी छु। सबै लोकतान्त्रिक वाम गठबन्धनका साथीहरू दुःखित हुनुहुन्छ र उहाँले अब निरन्तरता, हेर्नु राजनीति भनेको निरन्तरता पनि हुनुपर्छ। 64 सालमा पनि झिनो मतले पराजय भएको तर जनताको साथ मैले कहिल्यै छोडेन। जहिले पनि जनताको पक्षमा दिनरात नङ र मासुको सम्बन्ध भएका कारणले र डोटीली जनताको अपार माया आशीर्वाद पाएका कारणले गर्दाखेरि एउटा मगरको छोरो जसको जनसङ्ख्या भन्ने भने 2% पनि छैन डोटी जिल्लामा, त्यही पनि यहाँ सबैको आशीर्वादले म तीन तीन पटक निर्वाचित भएको छु। 3 पटक महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी मैले प्राप्त गरेको छु र जनताको बिचमा जुन जुन प्रतिबद्धता मैले जाहेर गरेको छु, अरात्र दत्तचित्त भएर धनगढी खुटिया दिपायल साइल हुँदै उरे भन्ज्याङसम्म यो मेरो प्रमुख मुद्दा हो। यसलाई मेरो कार्यकालभित्र जुनसुकै हालतमा पनि पुरा गर्ने गरी मैले जनताको बिचमा भोट माग्न जाँदाखेरि पनि यो प्रतिबद्धता जाहेर गरेको थिएँ। अहिले डोटेली जनताको अपार माया आशीर्वादले म निर्वाचित भइसकेपछि म आफ्नो प्रतिबद्धतामा एकदम अटोट छु। यो काम मैले मेरो कार्यकालभित्र म पुरा गर्नेछु। र अहिले जुन यो निर्वाचनको बेलामा जुन यहाँ हाम्रो मुख्य निर्वाचन अधिकृतज्यू लगायत उहाँको टिम, प्रमुख जिल्ला अधिकारीज्यू, जनपदका एसपी साहब, सशस्त्र सेना लगायत सबैलाई म पत्रकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। डोटीमा शान्तिपूर्ण हिसाबले निर्वाचन सम्पन्न भएको छ। निर्वाचनसम्म हामी कुनै दलमा थियौँ, आबद्ध थियौँ, हाम्रो लोकतान्त्रिक गठबन्धन थियो। अब हामी निर्वाचित भइसकेपछि कसले भोट दियो कसले भोट दिएन भन्नुभन्दा पनि समग्र डोटी जिल्लाको नै विकासको निमित्त हामी अगाडि बढ्छौँ। र विगतमा जसरी राज्यलाई ठग्ने, दोहन गर्ने जुन जुन तत्त्वहरू थिए तिनलाई ठेगान लगाउने काम पनि हामीबाट हुनेछ र डोटेली जनताको कतै पनि शिर ननिउडिने गरी मैले आफ्नो प्रतिबद्धतामा जाहेर गर्छु। फेरि।
समुदाय, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मतदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। डोटीमा लोकतान्त्रिक गठबन्धनको नेतृत्व नेपाली कङ्ग्रेस र विशेष गरी नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, एकीकृत समाजवादीका सम्पूर्ण नेता कार्यकर्ता, सम्पूर्ण साथीहरू, समर्थक शुभेच्छुकलाई धन्यवाद दिन चाहन्छु। र मैले यो जुन नेपाली जनता, विशेष गरी डोटेली जनसमुदायहरूले यो अपार मायाले मलाई पहिलो पटक नै चुनावमा चाहिने एउटा विजय हुने अवसर प्रदान गर्नुभएको छ। डोटी जिल्लाको समग्र विकासका निमित्त मैले समग्र रूपमा पहल गर्नेछु र विशेष गरी युवा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरूको मैले सच्चा प्रतिनिधित्व गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँको चाहिने समाज रूपान्तरणको प्रक्रियामा पनि अब हामी सबै एकजुट भएर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त म आम डोटीले मतदाता, शुभचिन्तक, शुभेच्छक, नागरिक समाज, पत्रकार, सम्पूर्ण सुरक्षा निकायका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस सन्दर्भमा अब डोटीका जनताहरूले, क्षेत्र नम्बर 1 का जनताहरूले जसरी विश्वास गरेर मलाई यो महागठबन्धनको बिचबाट झन्डै 12-13 हजार मतको चाहिँ अग्रता भएको गठबन्धनको बिचबाट मलाई माया गरेर डोटी जिल्लाको एउटा सच्चा प्रतिनिधिको रूपमा स्थापित गर्ने चाहिँ मनसायका साथ मलाई पठाएको छ। म त्यो धर्म कायम गर्नेछु र मेरो तर्फबाट सम्पूर्ण मेरो चाहिँ तपाईँको शक्ति खर्च गरेर यो डोटी जिल्लाको समृद्धिका लागि, विकासका लागि, न्याय, सुशासन र पारदर्शिता स्थापित गर्नका लागि मेरो तर्फबाट म लाग्नेछु। र काहीँ कतै म अब आम डोटेली जनताको एउटा साझा प्रतिनिधिको रूपमा, अब यो पार्टी त्यो पार्टी भन्ने कुनै कुरा छैन, म आम प्रतिनिधिको रूपमा चाहिँ तपाईँको जनताको बिचबाट गइसकेपछि मैले मेरो भूमिकालाई एउटा निष्पक्ष ढङ्गबाट डोटीको विकासका लागि, समृद्धिका लागि र समग्र सामाजिक विकृति विसङ्गतिलाई अन्त्य गर्ने र एउटा सच्चा चाहिँ तपाईँको प्रदेश सभाको एउटा सच्चा, सशक्त र प्रभावकारी एउटा चाहिँ तपाईँको सांसदको रूपमा म आफूलाई स्थापित गर्नेछु भन्ने कुरा राख्दै बिदा हुन्छु।